बुढी बत्ती काट्ला। ल बुढी, आमालाई मेवा ल्याइदिएको छु ल।
के को आमालाई लाने हो र? दुईटा जेरी बोकेर गयो भने यत्रो म्याउ के काम?
के कुरा गर्छे, सुगर मान्छे चेरी खान्छ त भनेको। यसो सुगर फ्री बिस्कुटहरू लानुपर्छ।
के को सुगर फ्री बिस्कुट सिस्कुट लानु? जति जे नै बोकेर गए पनि, जसले जे जे ल्याए पनि सबै कुरुवा बस्ने खान्थ्यो भने बिरामीको निउ त हो एउटा, बिरामीले खान्छन् र?
अब बिरामीले खाए नि कुरुवाले खाने अगाडि भएको, त्यही पनि सारा गाउँले काम छोराले हेरेन भन्छन्, लोकलाई देखाउन पनि गर्न परेन भनेको।
ल लोकलाई देखाए नि, जसलाई जे देखाए पनि, जसले हामीले जति नै गरे पनि लोकले के भन्छन्? गरे भन्छ कसैले? कसैले गरे भन्दैन, छोडिदिनु।
तर उसकै नाम आउँछ भने भनेको ल त्यसै गर।
बरु यो बोकेर जाने ओर्ने होइन, आमालाई कुन हस्पिटल राखेको छ, कुन हस्पिटल लानु भएको छ दाइले, त्यो चाहिँ बुझ्नु न पहिला। यदि फलफुल लानिन्छ कुरो, पहिला कुन हस्पिटल भन्ने थाहा छ तपाईँलाई?
ए म त्यो कुरो त विचार नगरे नि, साँच्ची कुन हस्पिटल होला नै?
जानु न, गएर बुझेर आउनु न पहिला, अनि पो फलफुल लाने कि आमाले के खान्छन् त्यही लाने। यति बोकेर जाने हो र यति खान्छन् अब बुढी मान्छेले, यति बोकेर जाउँ। जानु कुन हस्पिटल राखेको छ बुझ्नु पहिला गएर।
के ताल गर चाहिँ घर आउनु बित्तिकै यसो के छ चिया चिसो पानी के छ सोध्नु छैन, त्यसै जा भन्छ। ल एक कप चिया पका अनि जान्छु म।
ल ल म पकाइहाल्छु। ल
ल
बत्ती पनि काटेर बस्या नि, यसो हात खाली भएको बेला। यो चाहिँ अहिले बोकेर जाने होइन, बुझ्नु।
ल ल
चिया पकाएर ल्याइहाल्नु।
अँ खाना पऱ्यो भने जान्छु म। ए रामे सुन्न, त्यो माथि सिरसिरेको त्यो चारान जग्गाको कुरो आछ है। अँ 5% आइहाल्छ नि, के चिन्ता गर्छस् त? ल ल ल है मिलाइन त्यहाँ। ल राखेँ मैले। के गर्नु, आर्थिक मन्दी लाएर जग्गा काम पनि हुन छोडेको, अब यति त्यति भयो नि खान त पऱ्यो नि। कति बेला अब चिया पकाउनु पर्ने।
ए चिया लिएर आऊ भनेर त कहाँ जानुभएछ? ए बुढा बुढा
ए पख्नु पख्नु आउँदैछ यहाँ एउटा काम पक।
चिया सेलाउँछु, झट्ट आउनु यहाँ।
ल ल
चिया पका भनेर एकतिर लाग्ने, के गर्नु? ल
यहाँ राख,
चिया सेलायो बुढा,
एकछिन पक यहाँ।
के लिएर आउनु भयो?
यो सुन्न, त्यो सिरसिरेको क्या राम्ररी काकाको क्या त्यो जग्गा बेच्न खोजेर छन्, अनि त्यही भएर त्यो पूर्जा चाहिँ नि यसो लगेर त्यो रामेलाई दिउँ भनेर नि, त्यो छ नि हाम्रो दलाल भाइ काम भयो भने यसपालि 5% आउँछ भने 1.5 लाख जति बसिहाल्छ।
अँ अँ
तँलाई आएर तँलाई सुन आइहाल्छ, के चिन्ता गरेँ कि भनेको।
गर्छन् भने हाम्रो बुढाले पैसा कमाउने बाटो गर्नुपर्छ, यस्तै गरेको राम्रो लाग्छ क्या मलाई।
यसपालि माइलतिर लाउँछस् तैँले। ल
बुढा यसपालि तिजा त माइली तिलहरी ट्याक्कै है। है बुढा, कमाएपछि त बनाइदिन्छु भने नि है।
अब मैले हालिदिन्छु भनिहालेको छु त, आइमाईलाई गनाएको कुरा गर्न पर्छ, त्यसै दङ्ग पर्छ नि, छक्कै पर्छ म त। लाउरी लाउरी ल भएन,
अनि सबै गाउँलेलाई देखाउनु परेन कति हेप्छन् उहाँ एउटा तिलहरी लाउन नलाएको लाएको नदेख्दा, त्यही भएर देखाउनु पर्छ के।
फाच्या खाच्या हालिदिन्छु भनेपछि भएन भने।
हस् हस् बुढा,
ल बुढी, म त यो पूर्जा फोटो पनि त्यसलाई दिनु छ, अनि त्यो आमालाई दाइले कहाँ लानुपर्छ यसरी बुझेर नै आउँछु नि त है।
ल ल जानु जानु, गएर बुझ्नु, भेट्न पनि जानु पर्यो। बुढी भएकी आमालाई बिरामी हुनुभएको छ, यो लोक समाजले हेर्दाखेरि पनि आएन भन्ला, फेरि कान्छो छोरा आएन भन्ला। जानु जानु जानुपर्छ, गएर बुझ्नु छिट्टो है बुढा।
ल ल बस है त।
हस् हस्। मेवा ती पछि बुढीलाई मेवा अझ बोकेर आएका खान्छु आफै मिठो गरेर।
कुन हस्पिटल राखेको होला, कहाँ बुझ्ने त, फोन गरेर गर्दैन जान्थ्यो।
काका
ओ सुशीला, के त हाल तिम्रो?
ठिकै छ मेरो त। काका टाढै
कता आउनु नि, आमालाई हस्पिटल लाग्छ भने सुनेको थिएँ, तेरो म त आमा कुन हस्पिटल लाग्छ भने हेर्न जान्ला।
श्यामको बुढाबुढीले त लान पर्दैन हस्पिटल, आमालाई ठिक भइसक्यो भनेको थिएँ त अस्ति नै। आमाले पनि मलाई ठिक भइसक्यो नलैजा भन्नुभयो।
अनि छोरी चाहिँ त मलाई हस्पिटल लाने भनेर बोलाउन आएको थियो त, लगेन छन्?
छैन छैन, ल छैनन्।
होइन, किन कसरी के भयो?
साँच्चै काका एउटा कुरा भन्नु थियो, भनौँ कि नभनौँ? तपाईँ नरिसाउने भए भन्छु।
होइन के कुरा भन न, अनि किन रिसाउनु फेरि म चाहिँ?
अब दाईको कुरा भाइलाई, भाइको कुरा दाईलाई भन्न त मन थिएन काका, तर पनि यो मन मानेन।
अब मान्ने नमान्ने मेरो कुरा हो सुशीला, पहिला कुरा त भन, किन जिरो चपाएर कुरा गर्छौ तिमी भन त?
कुरा के भने नि काका, तपाईँको भाउजूले तपाईँको आमालाई त्यति मन पराउँछिन् जस्तो नि लागेन, माया पनि गर्दिनन् जस्तो लाग्यो मलाई त। अस्ति आमा बिरामी हुँदा भेट्न गएको थिएँ म, श्याम दाईले पानी तताएर ल्याउ न कमला भन्नुभयो। किन ढिलो गरी पानी भनेर भित्र जाँदा त मजाले बसिरहेछ। अनि किन ढिलो गरे भने त पानी तताउने भाँडै भेटिनँ भन्छ। भाँडो उसकै अगाडि थियो पानी तताउने भाँडो।
ए हो र, कति पापिन छिन् हाम्रो भाउजू। हुन त हाम्रो आमा त्यस्तै, भनेको टेर्नु छैन। मैले आऊ आमा मसँग बस भनेको मान्ने होइन, ठिक्क छ तिनलाई पनि।
तेरो पनि स्वास्नी त कहाँ गतिली छ र, तैँले पाल्छु मात्रै भनेर हुन्छ र? स्वास्नीले भित्र छिर्न दिन्न आमालाई, बरु यसो उसो गरेर भए नि दाजु भाउजूले पालेका छन् श्यामका बुढाबुढीले। तैँले मेरो अगाडि धाक लगाएको होलास्, तैँले पाल्न सक्दैनस्।
अनि ए सुशीला, किन टोलाएको हुने?
होइन होइन, म त आमालाई तपाईँकै घरमा लगेर राखे भए हुन्थ्यो भनेर सोचिरहेँ। काका म त खेततिर जानु छ, ढिलो पो जान्छु है।
ए ल ल ल, गाउँलेको पेट पोलेको छ, अब हस्पिटल के जानु, यो पुऱ्याएर म नि घर फर्किनु पर्ला, के गर्नु?
ल खानु। परान परानीले दिइन भने रिसाउँछु भनिरहेछ,
दुलाई अलिकति पानी देऊ न।
गला लाग्यो होला नि, यहाँ पानी छ।
आमा, किन बाहिर बसेर खानुभएको?
कति भित्र बाहिर गर्नु बाबु, यहीँ ठिक छ मलाई।
कमला, ए कमला,
हजुर,
बुहारीभित्र काम गर्दै होले।
के गर्न लाग्छ? म हेर्छु, तपाईँ बिस्तार खानु। के ल्याइदिनु पर्छ भन्नु त?
ठिक छ बाबु, पुग्छ।
कस्ती हो नि कमला, के भएको तिमी? के हेरेर बसे यहाँ? त्यत्रो बोलाइ मैले,
अनि हजुर भित्रै आउनुहुँदो रहेछ त म किन बाहिर आइरहनु पर्यो?
के हेरेर बसे?
म त यहीँ छोरीको रहर आइरहेको छु, हेर्नु न कस्तो राम्रो सिरियल त्यही हेरेर बसिरहेको।
ए मेरो आमा भन्दा छोरीको रहर ठुलो भयो तिमीलाई?
छोरी पनि त्यही पनि, बाउ चाहिँ पनि त्यही पनि, कति कच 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 गरेर भने। अब जहाँ गए पनि आमालाई बोकेर जानुस् कि घरै बसेर स्याहार्नुहोस्।
आमालाई खानेकुरो दिएपछि के थप्न पर्छ, के गर्न पर्छ, गर्नु पर्दैन? सिरियल हेरेर हुन्छ?
अब खाना दिइहालेछ, पानी तिर्खा लगाइदिइहालेछ, तातो पनि ल्याएर सुताइदिइहालेछ, मैले के गर्नु पर्यो त? एकछिन सिरियल हेर्नु पाउनु,
ल यो गर्नु पर्यो, मैले यो गर्नु पर्यो, अरू केही गर्नु परेन। मेरी आमालाई त देखि सम्झिने छे।
आफै बोकेर जानु आफ्नो आमालाई, सक्दिनँ म पनि।
बढी हुन्छेस्, बढी हुन्छेस्।
सधैँभरि आमा नि त्यस्तै, आमा चाहिँ कुन चाहिँ गतिलो हो र? खान दिएको पनि उहाँ खान दिएन भनेर कुरा लगायो होला नि।
मेरो आमाले के गरे तँलाई?
बुढी भएकी आमा, बिरामीले आमालाई तैँले यसो भन्ने?
भन्ने त हो नि।
आफ्नो बाबाआमा बेलैमा मऱ्यो भनेर यो मेरो आमालाई देखिन सकेकी तैँले? तँलाई त
आमाले कुरा लाउनसम्म ला होला, त्यही भएर आएको फन्केर।
छैनन् फेरि आमाले कुरा आएको।
जान्छु म निस्केर, सधैँ सधैँभरि जानु, पाल्नु आफै आफ्नो आमालाई।
तँलाई जा जा निस्के जा, कसले पालेको छ त अहिले? जा निस्केर, के कुर्के,
जान्छु, जानु तपाईँ पनि आफ्नो आमा पाल्नु, सक्दिनँ म पनि। अबदेखि त्यो बुढीलाई खाना दिउँला।
जा जा जा।
नकरा न बाबु, नकरा। मेरो कारणले बुहारीले घर छोडेर गयो भने
गोरा गए काला आउँछन्, काला गए गोरा ल्याउँछन्।
आ हेर्नु ल, यस्तै कोचे बुढीलाई स्याहार्न सबैजना आउला ठिक्क परेर। मैले माया नगरेर अरूले माया गरे, गाउँले हेऱ्यो होला नि अहिलेसम्म। उसको कान्छो छोरो कान्छो बुहारीले चाहिँ नि फिटिक्क नहेर्ने, मैले मात्रै गर्नुपर्ने, अझ मलाई नै देखिन नि जति गरी नहुने। हेर्नु, बोकेर जानु।
अरूलाई दोष नलगा। भाइले पाल्छु भन्दाखेरि होइन सासूको आउँछ, सासूलाई हामीले पाल्यो भने खान पाइन्छ भनेर पाले कि होइनस्?
आ पाएर के त मलाई एक रुपियाँ खै अहिलेसम्म देख्न पाएको छ?
यत्रो घर व्यवहार कसले गरेको छ? त्यही आमाको सम्पत्ति होइन?
आमाको सम्पत्ति हामीले पनि कमाएको छ, आमाको सम्पत्ति मात्रै खाछ र?
कमाइस, तेरा माइती त्यही हुन्।
मेरो माइतीलाई दोष नलाउनु, आफ्नो चाहिँ कति न गतिलो जस्तो मेरो माइतीलाई 12 हातको टाङ्ले नछुनु।
हो
के गर्छस्? कराए नि, घुर्क्याए नि, आखिर घर त गरेकी छे नि। मेरो लागि तैँले झगडा नगर बुहारीसँग। आइमाई नभएको घर घरै हुन्न नि। मेरो लागि तैँले झगडा नगर।
आमा तिमी नकरौ, चुप लाएर बस त्यहाँ। यसले कति गरेको छ मलाई थाहा छ।
अरे राम, के गर्ने होला?
आमाले नि मलाई नै कर गर्ने, छोरी चाहिँ पनि मलाई नै कराउने, तपाईँ पनि मलाई नै कराउने।
रिस खा आफू, बुद्धि खा अरू। रिसले राम्रो हुँदैन बाबु। मेरो लागि धेरै झगडा नगर।
नकरौ न आमा, नकरौ। माग्ने छोरी, तँलाई माग्ने छोरी।
नकरा न बाबु, नकरा, नकरा।
आमा खाइसक्नुभयो? अब भित्र आराम गर्ने कि हिँड्नु?
होइन, मलाई यहीँ ठिक छ, यहीँ सुत्छु म, यहीँ आराम गर्छु।
पख्नुहोस् है त, म तकिया एउटा ल्याइदिन्छु। माग्ने छोरी। आमा ल, अडेस लाएर बस्नुहुन्छ कि सुत्नुहुन्छ?
म अडेस लाएर बस्छु।
ल त्यहाँ गुर्की लाएर बस्ने होइन, आमालाई ट्याम ट्याममा ल्याएर पानी चिया बनाएर खान दिने नि। म कहीँ गएँ काममा। आमा म काममा गएर आउँछु, तपाईँ गरिरहनु है।
हुन्छ बा।
कहाँको सवारी नि जुत्ता लाएर?
कहाँ हुनु बुढी, आज साउने सङ्क्रान्ति, तरकारी ल्याउँ भनेर अलिकति पैसा ल्याउ न।
के को साउने सौराती, के को तरकारी नि? परे छैन साउने सौराती मान्नु, छैन मसँग पैसा।
के भने कि वर्षभरि काम गरेकी बुहारी छ, हामीले पनि नखाएको यत्रो महिना भइसक्यो, साउने सङ्क्रान्ति त मान्नु पर्ने बुढी।
चुप लाग्नु न, खाए पनि त्यो माइत जान्छु अनि खानुपर्छ क्या, कति कराइराखेको।
के कुरा गरेको तिमीले? माइत गए पनि साउने पानी छर्न जाने हो? एक छाक खाएर जाओस् न बिहान घरमा। आमा बाउ छैन, दाजु भाउजूको माइती अनि हुन्छ।
आमा बाउ नभए पनि त्यसको दाजु भाउजू त छन् नि। सौरातीमा बहिनी आउँछे भनेर जोर जम त गरे हुन्छ नि, नखाए के भयो हामीलाई, त्यसकै सन्तान त हो नि।
अब तिमी जस्तै त होला नि त्यसको भाउजू पनि। बिहा गरेर दिएको छोरीलाई के खुवाउनु भएर खुवाउँदै खुवाउँदैन के थाहा?
के भन्न खोजेको मलाई? के तिमी जस्तै हो भनेको? मलाई कस्तो देखाउ तिमीले? मलाई रिस पोख्नु पर्छ? के टोलाएर बसे कि नि? हामीले चिया खाजा खाएको छैन, जा छिटो चिया पका। अनि गएर हात गोडा धोरी एकाइरी पानीले, पानीको थोप्पो छैन, पानी भए हामी नै चिया पकाएर खान्थ्यौँ। के ढिलो गरेर बसेको सुमसुम गरेर, छिटो गरेर गाडी पानी लिएर हात गोडा धोएर।
हात खुट्टा पनि धेरै आउँछ, पानी पनि धेरै आउँछ।
बिहानभरि काम गरेर आएको बुहारीलाई चिया पकाएर ल्याऊ भन्नु सक्छ, तिमीले पकाएर ल्यायो भने हुन्थ्यो नि।
के रे के रे, त्यसले चिया नपकाए के गर्छ त? चिया पकाएर ल्याउन सक्दिनँ? मलाई मात्रै कराउने।
ल ल बढी नकराउ, बिचरा बुहारीले सुन्यो होला, अँध्यारो मुख लगाएर गयो। हेर
तिमी नै जाऊ नि त बुहारीसँग उज्यालो मुख लगाएर, धेर टाउकामा नटेकाउ। दुनियाँको नातिना नातिनी घरभरि छन्। हाम्रो बिहे गरे कति वर्ष भयो, अहिलेसम्म नाति नातिनी खेलाउन पाछौ?
के भनेको तिमीले? तिमीलाई सम्पत्ति पनि चाहिने, नाति नातिना पनि चाहिने, छोरो यहाँ छ र मलाई धेरै रिस नउठाउने।
भो भो, तपाईँलाई रिस नउठे कहिले छ र?
भकारीमा धान राखेर ब्याडमा बिउ खोजेर पाइन्छ कहीँ?
त्यति चिया त आफै पकाएर खाएको भए भइहाल्थ्यो नि। बिहानभरि काम गरेर आएर एक कप चिया त आफूले खान सक्दैन थिएँ। कस्तो रहेछ मेरो
कमला, यस बेला भाँडा माझ्दै छौ त? बिहानको भनौँ भने दिउँसोको 2-3 बजिसक्यो, बेलुकाको समय भएको छैन।
अब यस बेला त गर्नु पर्यो, बिहान एक टाइम पकाएर खुवाइसकेँ, जति गरे नि देख्ने होइन। अहिले फेरि दिउँसो जाउलो साउलो पकाएर खुवाएको, अब बुढोलाई बोल्न हुँदैन हेर, त्यसै जर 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 परेको छ। आमा कुरा सुने हो के गरे हो, जे गरे नि यस्तै हो, आइमाईले जस पाउँदैन।
एउटा कुरो भन्नु थियो, आऊ न यतै बसेर भनौँ।
के कुरा होला?
जे कुरा भयो नि यता बसेर भनौँ न, बाटामा भन्यो भने मान्छेले सुन्दैनन्, हिँड्ने मान्छेले।
अब पहिला पो धारो पँधेरा जान पाइन्थ्यो, यसो भेटघाट हुन्थ्यो, गफ गर्न पाइन्थ्यो। अहिले त घरमै धारो छ, त्यही भएर भेट हुन गाह्रो भयो क्या।
त्यही त नि, मेरो पनि बुढा आएपछि धारो हाल्न लाउनु पर्ने छ घरमै।
पानीको धारो त चाहिन्छ क्या, आइमाईको धन्दै त्यही पानीमा हुन्छ।
त्यही त नि। अनि सुन न,
के कुरा हो?
तिम्रो देउर र देउरानीले त तिम्रो खोइरो खन्दा रहेछन्, तिम्रो बेसरी रिस गर्दा रहेछन्।
ए भन न।
सासूलाई टाइममा खाना बनाएर नदिने, स्याहार नगर्ने, हाम्रो जेठानीले त्यो सासूको भत्ता आएको पैसा पनि खाने, सम्पत्ति बेसरी खान पाउँछु भनेर सासू राखे, अहिले सासूलाई हेला गर्ने, टाइममा खाना बनाएर नदिने भनेर भन्दै थिए। अब टाइममा तिमीले खाना बनाएर नदिए भए, स्याहार सुसार नगरे भए, यस बेला दिउँसोको 2 बजे 3 बजे भाँडा माझी छौ, जाउलो पकाएर अहिले भर्खर खान दिएँ सासूलाई भने होइन त।
हो नि, जाउलो पकाएर दिउँसै खानिदिनु पर्यो, बिहान बेला खानिदिनु पर्यो। जति गरे नि नदेख्ने। त्यो माग्ने छोरीले भने कि त्यो दलालीले भने यस्तो कुरा?
ती दुवैजनाले मिलेर भनेका नि मसँग।
हो भने भने
म त कमला हेर, अरूको कुरा काट्दै हिँड्ने बानी छैन। तिमीलाई चाहिँ मैले आफ्नै दिदीबहिनी जस्तो लाएर, एउटै आमाको लाम्टो चुसिया दिदीबहिनी जस्तो लाएर भने हो। म जान्छु है, ढिलो भयो, पाल्ने नआएको, घरमा कोही पनि छैन, गाई भैँसी कराइरह होला। कमला, यो कुरा फेरि कसैलाई पनि नभन है, मैले भने हो भनेर।
भन्दिनँ भन्दिनँ, तिमी चिन्ता गर्नु पर्दैन।
ल ल, म जान्छु है, ढिलो भयो।
ए त्यो माग्ने छोरीले मेरो यस्तो कुरा काटिदिएछ, कहाँसम्म कि रहेछ त त्यसका लोग्ने स्वास्नीले। त्यसको दाइ चाहिँ पनि मलाई देखिसक्दैन। के भन्न खोजेको थिएँ, मै माथि आइलायो। त्यो कोचे बुढीलाई बिहान पकाएर खाऊ, बेलुका पकाएर खाऊ, दिउँसो पकाएर खाऊ, स्याहार सुसार गर, भत्ता चाहिँ कसलाई दिने हो, न छोरीलाई दिने हो न कान्छो छोरालाई दिने हो। मलाई चाहिँ नि घर यता गर उता गर हैरान, यसो फुत्किन पाउनु छैन। उही मेरो कुरा काट्दै हिँड्दा रहेछन्, कम्तीका रहेछन्, जे गरे नि सुख छैन, जेसुकै गरौँ।
ती कोची बुढीलाई म्यावा यहाँ हस्पिटलमा बुझ्न गएका छन्। फेरि त्यही के बेर आमालाई म्यावा लानु पऱ्यो, यही म्यावा बोकेर जानु पऱ्यो भनेर लानु बेर छैन। आउनुभन्दा अगाडि पुपु कुपु खानु पऱ्यो आफै। यिनको के भर के ठेगान?
यसले यही म्याउ लानु पऱ्यो भन्न पनि बेर छैन, खाइसक्छु आइपुग्दाखेरि। आएर सोध्यो भने कुहिएर छ सबै रछाना लहर फालिदिनु हुन्थ्यो सोधेपछि। त्यो हाँसी त अब त आउनु खानै नसक्ने भए यत्रो नखाइसकेपछि त।
ओहो अङ्कल नमस्कार अङ्कल।
नमस्कार बाबु,
अनि कता हिँड्नु भएको?
म यसो बजारतिर जाउँ भनेर बाबु।
अनि हाम्रो हरिको खबर के छ त?
अस्ति फोन गरेको थियो, ठिकै छ भन्थ्यो।
अनि अङ्कल कहिले आउँछ अरे त हरि?
अब भर्खर गएको 3 वर्ष भयो, अझ 2-4 वर्ष बसेर आउँछु भनेको छ बाबु।
ए तपाईँ बजार जानु लाग्नु भयो के अरे? ल त हवस् त म लागेँ है।
हस् बाबु, हस्। अब तपाईँ पनि के छ र म पनि
बुवा दर्शन, आमा दर्शन।
भयो भयो भाग्यमानी हुनु।
आमा म कति दिन बस्नु?
15 दिनमा आउनु नानी।
के को 15 दिन? साउने पानी छल्न हामीले पनि हप्ता दिन मात्रै हो छलेको। यहाँ असार लगाएर देखेको छैन, मेलापाता गर्नु पर्दैन। 15 दिन बस्छ, हामीले केही गर्नु पर्दैन। मैले गर्ने, तपाईँले कहिले गर्नुहुन्छ? यहाँ डुल्नै ठिक छ।
कति किचिच गरे बुवाहरूलाई, हेत्तेरिका
हप्ता दिन मात्रै बसेर आउने, चमक्क रातभर आउने होइन नि। दुई ढोका घाँस काट्ने भ्याउने गरी आउनुपर्छ, नत्र सधैँको लागि यो ढोका लाग्छ नि।
कति कराएको। माइत गएर कुरा गरी भनेदेखि
4 8 12 त्यसको माइतमा आमा छैनन्, त्यही दाजु भाउजू त हो नि। के कुरा गर्नु त्यसले, हप्ता दिन टेक्दिन त्यो। यहीँ आउँछ, यहाँ त टन्न खाना पाएर भकारी जस्तो ज्यान देखाएको छैन।
बाबु होमवर्क गरिस्? ल दुध खा, स्कुल जान अबेला हुन्छ नि फेरि।
कति महँगो तरकारी,
हो र? ए खानु परिहाल्छ, महँगो त भइहाल्छ नि। अल्का चिया दुईटा पकाएर ल्याउ न।
मेरो चारवटा हात छ र चिया पकाएर ल्याइदिनलाई। यहाँ श्रीयाना स्कुल जान ढिलो भए खाजा बनाउँदैछु, हजुर आफै बनाएर खानुहोस् न, घर बस्ने मान्छे।
कस्तो जमाना हो यो। बाले 5 पैसा दिन्छ स्कुल जानलाई, अहिले के के गर्नुपर्छ।
अब पहिला जस्तो जमाना त कहाँ हुन्छ नि, अहिले अब चलन अनुसारले चल्नै पर्यो।
तपाईँहरूको पालामा जस्तो हो र सबै विषय एउटै कापीमा लेख्ने, अन्तिम जानसम्म कापी नकिनिदिने, किताब नकिनिदिने। ल उठ, ड्रेस लगा।
ल ल, तिमीहरूकै पालामा के के गर्नुपर्ने गर्नु, हाम्रोले पनि छोराछोरी पढाएकै हो
जति पढे पनि नेपालमा काम छैन, विदेशी नै हो।
काम। हाम्रो पालामा त सरकारी स्कुलमा पढे पनि काम गरेर बसेका छन्।
ल ल भयो, कति नाना भाती कुरा गर्नुभएको, यहाँ बाबुलाई स्कुल जान ढिला भइसक्यो। तपाईँ पुऱ्याउनुहुन्छ कि म?
चिया खाएर लगिदिन्छु नि।
ल भयो, म आफै पुऱ्याउँछु, आफै पकाएर खानुहोस् त्यहाँ। बस छुट्न लागिसक्यो, यिनीहरूको कुरा सुनेर आफ्नो हतार भइसक्यो।
म आफै चिया पकाउँछु नि, आउनुहोस् अब।
भित्रै हुनुहुन्छ आमा। आमा, आमा उठ्नु त।
के भयो?
ऊ मामा छोराहरू आउनु भएको छ, हेर्नु त तपाईँको।
नमस्ते नमस्ते नमस्ते।
ल बा, किन दुःख गरेको तिमीहरूले, किन दुःख गरेको यसरी?
खाली हातै आउनु भनेर हो, लिनुहोस् न।
ल बाबु, ऊ त्यहाँ राख न। अनि के छ नि हाम्रो अब बुवाको हालखबर के कस्तो छ?
सबै ठिकै छ आमा।
बाबु कहिले आयो अन्त?
म आएको 2 महिना भयो फुपू आएको। यता आम्ला भनौँ या आज भनौँ उता भनौँ नभ्याएर फुपू।
ए ए
अनि कस्तो छ हजुरलाई अहिले?
ठिक छ बा, एकदम ठिक छ।
ल औषधि हो त टाइम टाइममा खानु भएको छ नि?
छ छ, खाइरहेको छ।
आमा के स्याउ तास्दिउँ खाने?
अहिले राख बाबा, अहिले राख, पछि खाउँला।
अनि उहाँहरूलाई म चिया बनाएर लिएर आउँ भने खै कहाँ गए तिनी, बुहारी खेत गयो कि भने हो।
अँ, खेत गएछ, खेतमा गएछ बुहारी।
चिया बनाउँछु है, म लिएर आउँछु नि।
होइन ठिकै छ, अहिले पछि आउँला।
होइन पर्दैन, ठिक छ।
अनि केही अब घर आए बर्खा ट्याममा अब भाउजू पनि मेलो गएको छ अरे, पकाउनु तुलाउने भएन।
होइन ठिक छ, ठिक छ।
अब दिदीसँग फुपू सम्झेर आयो। ल अब के भन्नु छ भनिदिनु।
अब म के भन्नु बा, तिमीहरू सबैजनालाई सन्चो भएको कुरा सुन्न पाऊँ होइन।
के गर्नु फुपू, बिरामी हुनुभएको थियो, ठिक हुनुभयो, त्यही नै खुसीको कुरो हो हाम्रो लागि।
ठिक छ,
औषध चाहिँ टाइम टाइममा खानु है फुपू, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्।
खाएको छु। हुन्छ,
कहाँ बाबु अस्ति हस्पिटल लाने भनेर भन्दा म हस्पिटल जान्न, यता घोच्छ उता घोच्छ, म जान्न, मलाई यिनै ठिक हुन्छ, तातो पानी बेसार पानी भन्छन्। उहिले मान्छे हस्पिटल जानै मान्दैनन्। हेर न बाबु।
फुपू त्यसो भनेर हुँदैन है, औषधि खानुपर्छ। औषधि खाएन भने त आफूलाई धेरै गाह्रो हुन्छ। औषधि खानुहोस् नि हजुरले।
त्यही त भयो।
खाएको छु, खाएको छु।
अब कहिले जाने गरी आयो?
म बस्छु, अलिबार बस्छु।
ए अब यो दसैँ मानेर जाने होला।
हजुर हजुर।
अनि अब खै हामी आउनलाई आयो, आमा छोडेर आउनु पाउँदिनँ। अब फुर्सद मिल्यो भने बाटो पऱ्यो भने आमालाई नै लिएर अलिक जाति भएपछि आमालाई नै लिएर आउँला म।
हस् हस्।
हस् ल आमा सुत्नु ल, उनीहरू जाने रे।
हुन्छ हुन्छ, बिस्तारै जाऊ है बा।
ल ल लाग्यो है त फुपू हामी। ल हस्।
ल ल बाबु ल। जे पनि सम्झेर आए आमा तपाईँको।
त्यो हो।
ल सुत्नु सुत्नु, म यो राखिदिन्छु है आमा, खानु मन लाग्यो भने भन्नुहोस् है।
हुन्छ हुन्छ, म खाऊँ।
ल
ल मम्मी, म अफिस गएको, श्रियान स्कुलबाट लिएर आउनु नि फेरि।
अब आफै अफिसबाट लिएर आउनु न।
म त्यहाँ अफिसमा कति धेरै काम हुन्छ, लिन कहाँ फुर्सद हुन्छ मेरो। भरे आएर मैले कराउनु नपरोस् नि फेरि, त्यहाँ श्रियान अलपत्र होला, हराउला फेरि। घरमा यतिकै बस्नेले लिएर आइस न।
ल ल।
भाउजू नमस्ते।
नमस्कार। भात खाएर आऊ कि नखाइकन आऊ?
दाइ खोइ त?
दाइ भित्रै हुनुहुन्छ, माथि झोकमा म्याक्सी छ, गएर फेर्नुहोस्।
हस्।
बुढा, ए बुढा, यहाँ आउनु त, यहाँ आउनु त एकचोटि आउनु न आउनु।
किन के भयो? के भएछ फेरि? के भयो फेरि?
बहिनी आएकी छ त, देख्नु भएन?
ए बिचरा आइछ साउने सङ्क्रान्ति मान्न आएकी होली। सुन न, अब आज साउने सङ्क्रान्ति नि हो, मासु ल्याउनु पर्यो।
ल्याउँछ मासु, काम नपाएर साउना मासु खान्छन्, म त खान्न मासु।
तिमी नखाए नि म ल्याउँछु, त्यही बहिनीलाई पकाउनु लाउँछु, खान्छु नि।
हुँदैन हुँदैन, म त भित्रै छिराउनु दिन्न। म सोमबारको व्रत बस्नुपर्छ, के को मासु?
कस्तो अब माइत आएकी बहिनी त्यो आश त गर्छे, फेरि साउने सङ्क्रान्ति, यो साउनमा मानेन भने दसैँ बिग्रिन्छ भन्छन्।
दसैँ बिग्रियोस् कि तिहार बिग्रियोस्, मेरो उहाँ खैरो खन्ची मलाई देखिसन्न, त्यस्तालाई म मासु ल्याएर खुवाउँछु? सुन्नुहोस्, तपाईँको दाजु बहिनी एकै, यही भित्र हुने होइन नि मासु फेरि।
सासूले त 7 दिन बस्नु भन्नुभएको थियो। यो 7 दिन त के 7 घन्टा पनि बस्नु सक्दैन यो भाउजूको कचकचले। दाइलाई पनि त्यस्तै रहेछ।
के गर्ने बिचरा, अब घरमा पनि यत्रो बर्खा पुरै काम गरेर आयो कि मासु खाएर आयो कि आयो के गरेर आयो। बहिनी भठा जाउँ कि अब बहिनीले पकाउँछ म ल्याउँछु भन्दा पनि यस्तो भन्छ, के गर्नु, कस्तो दोसाँधा पऱ्यो। बहिनी
हजुर दाइ।
ए के गर्न लाग्यो, कुन बेला आएको, मैले त थाहा नै पाइनँ।
भर्खर दाइ,
ए अनि सासू ससुरालाई कस्तो छ?
सबैलाई सन्चो छ दाइ।
अनि कति दिन बस्ने गरी आयो नानी तिमी?
ससुराले 15 दिन बस्नु भन्नुभएको थियो, सासूले 7 दिन फर्किनु भन्नुभएको थियो। खोइ
खै किन खै भने कि? अनि तिमी भोकै आएकी होली, हिँड न के खाऊ हिँड।
त्यो आरा खाने बेला आइपुगेको छ। भाउजूले माछा मासु खान्न, साउनको महिना भयो भने थाहा छ नि, के गर्नु? जे भए पनि पकाएर टक्राउनै पर्यो। खानु खानु खानु, अचार दाइलाई मनपर्छ भनेर बनाइदिएको। के ल्याउँ अलिकति खाना थपौँ?
होइन भाउजू, सबै पुग्छ।
फेरि भाउजूले यसो भनी उसो भनी भनेर चित्त नदुखाउने।
छैन भाउजू,
अनि कति दिन बस्ने गरी आएको त?
7 दिन बस्ने गरेर आएको भाउजू।
ए 7 दिन बस्ने गरी आयो भए 7 दिन बसे भइगयो नि त। बुटा पनि टिप्नु छ, खेतमा बुटा टिप्नु बेला भएछ। ल ल नानी बिस्तारै खानुहोस्, बाहिर काम छ, जान्छु।
हस्। घरै पिँडालु बनै पिँडालु, ससुराली गए बारातको पिँडालु।